दर्शकवृन्द, चलचित्र आबाट आमाको निर्माण पक्षले हिजोसम्मको नेपालको र विदेशको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 2 हप्तामा विस्फोटक व्यापार गरेर आजबाट तेस्रो सातामा प्रवेश गरेको छ भने चलचित्रले आजबाट प्रदर्शनमा आएका नयाँ 3 नेपाली चलचित्रहरूभन्दा पनि दमदार सोच प्राप्त गरेर दमदार कमाई गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति थियो, फिल्मले अकुपेन्सी कस्तो लियो र आज कतिको कमाई गर्न सफल भयो होला भनेर। त्यसैले तपाईहरु पनि अभिनेता पल शाहको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा डेली आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको संवाद लेखनमा चन्द्र पन्तलाई अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन् भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा बाल कलाकार समाइरा थापा र सान अधिकारीको पनि अभिनय रहेको छ। माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज आफ्नो 15औं दिनमा पनि 106वटा सो प्राप्त गरेको थियो, जुन आजबाट प्रदर्शनमा आएका 3 नेपाली फिल्म साथै अघिल्लो साताबाट प्रदर्शनमा आएका नेपाली फिल्म भन्दा पनि धेरै हो। चलचित्रले सो मात्र धेरै लिएको होइन, कमाई पनि उक्त फिल्महरू भन्दा कैयौं गुणा बढी आज गरेको छ। हो दर्शक महानुभावहरू, हुन त चलचित्र प्रदर्शन अगावै दमदार हाइप थियो, नहोस् पनि कसरी। फिल्मको टिजर, ट्रेलर तथा गीत सङ्गीतले राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो र अभिनेता पल शाहको करियरकै सर्वोत्कृष्ट अभिनय पनि झल्किएको थियो। यदि चलचित्र आबाट आमा बक्स अफिसमा असफल भएको भए पल शाहलाई फिल्म इन्डस्ट्रीबाटै लात हानेर बाहिर निकाल्ने प्लानिङ भइरहेको पनि पल शाहले दर्शकमाझ जानकारी गराउँदै यो फिल्म हेर्नको लागि आग्रह गरेका थिए। दर्शकहरूले अभिनेता पल शाहलाई राम्रो साथ दिएका छन्। अझ साथ यस्तो राम्रो दिइरहेका छन् कि यस वर्षको श्रावणमा मोहर जस्तो हिट फिल्म दिएको थियो भने त्यो फिल्म भन्दा पनि यो फिल्मले डबल भन्दा पनि बढी कमाई गर्ने देखिरहेको छ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रलाई नवराज उप्रेतीले खिचेका हुन्। चलचित्रलाई साहिल खान र मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। फिल्ममा रहेको गीतमा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत रहेको छ भने चलचित्रको म्युजिक भिडियोमा गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी रहेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, क्षितिज ढुङ्गाना, ध्रुव प्रसाद नेउपाने र प्रकाश कुमारको लगानी छ। चलचित्रका कार्यकारी निर्माता भने करण सिंह रसाइली हुन्। दर्शक महानुभावहरू, झन्डै यो फिल्म 1 करोड 55 देखि 60 लाखको बीचमा तयार भएको हो। फिल्मले नेपालबाट क्लिन हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाई हुन्थ्यो। फिल्मले सुरुवाती 2 दिनमै 1 करोड 1 लाखको ग्रस कलेक्सन गर्यो। चलचित्रले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि त्यस पश्चात त फिल्मले बक्स अफिस तोडेर कमायो। हो दर्शक महानुभावहरू, फिल्मले सुरुवाती 5 दिनमै 2 करोडको आँकडा क्रस गर्दा फिल्मले सुरुवाती 7 दिन यानि कि एक हप्तामै बक्स अफिसमा लगभग त 3 करोड 18 लाख माथिको व्यापार गर्यो। फिल्मले सुरुवाती 10 दिनमै 5 करोड 20 लाख माथिको व्यापार गर्यो भने हिजो आफ्नो प्रदर्शनको 14 दिनमा यानि कि सुरुवाती 2 हप्तामा नेपालबाट मात्रै 7 करोड 6 लाख माथि र विदेशी मुलुकहरूबाट लगभग त 1 करोड 66 लाख माथिको व्यापार गर्दै सुरुवाती एक हप्तामा विदेशमा र 2 हप्तामा नेपालमा गरेर टोटल 8 करोड 72 लाखको कमाई गरेको निर्माताले पोस्टर सार्वजनिक गरेका छन्। जसमध्ये चलचित्रले युनाइटेड स्टेट अफ अमेरिकाबाट मात्रै 50,000 अमेरिकी डलर नेपाली रुपैयाँ लगभग त 72 देखि 73 लाखको कमाई गरेको छ। दर्शक महानुभावहरू, चलचित्र बक्स अफिसमा सुपर हिट भइसकेको छ। यो फिल्मले आज बक्स अफिसमा तेस्रो हप्ताको पहिलो दिन 15औं दिन पनि 106वटा सो प्राप्त गरेको थियो। फिल्मले आज मर्निङको सोमा 15 देखि 20% ओभरअल अकुपेन्सी लियो भने दिउँसो 25 देखि 30 र यति बेला इभिनिङ र नाइट सोमा लगभग त 40% ओभरअल अकुपेन्सी लिइरहेको छ। फिल्मले बक्स अफिसमा आज पनि लगभग त कतिपय हलहरू हाउसफुल गर्यो भने कतिपय हलमा 50 देखि 80% पनि अकुपेन्सी दर्ज गर्यो। त्यसै कारणले यो फिल्मले आज नर्मल्ली पनि 10 देखि 15 लाख हाराहारीसम्मको कमाई गरेको प्रक्षेपण गरिएको छ। यानि कि फिल्मले आज 15 दिनमा नेपालबाट मात्रै लगभग त 7 करोड 20 लाख माथिको व्यापार गरेको छ। भोलि शनिबार फेरि बक्स अफिसमा फिल्मले पिकअप लिनेछ। चलचित्रले भोलि 7.5 करोडको आँकडा त सहजै कटाउने देखिरहेको छ। अझ आजभन्दा पनि भोलि यो फिल्मको सोहरू बढिरहेका छन्। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।